नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो शेयर मार्केटको आधारभूत विश्लेषण हो। यिनै महत्त्वपूर्ण पुस्तकको अडियो समरी पाठ लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले आफ्नो शेयर मार्केटको दुनियाँमा तपाईले धेरै कुराहरू इन्फर्मेसनहरू पाउनुहुनेछ जसले तपाईलाई नोक्सान हुनबाट बचाउन मद्दत पुग्नेछ। आउनुस् अब हामी कति पनि ढिला नगरी आजको विषयवस्तुतर्फ लागौं। मित्रहरू, आजको यो च्याप्टरमा रहेको छ संस्थागत सुशासन हो, गुड कर्पोरेट गभर्नेन्स। संस्थागत सुशासन भन्नाले कम्पनीको अनुशासनलाई जनाउँछ। अनुशासनभित्र नैतिक आचरण, इमान्दारी, जवाबदेहिता, पारदर्शिता तथा कानुनको पालन जस्ता विषय पर्छन्। जसरी एउटा व्यक्तिको अनुशासन हुन्छ, त्यसरी नै समाज, देश अनि संस्थाको पनि अनुशासन हुन्छ। कम्पनीको अनुशासनले यसको कार्यप्रगति, सर्वसाधारणको विश्वास तथा सेयरको मूल्य निर्देशन पर्छ। कम्पनी एउटा व्यक्ति हो, तर यो निर्जीव हुन्छ। यो आफैले कुनै अनियमितता र अनुशासनहीन काम गर्दैन, तर त्यसलाई जीवित चाहिँ चलाउने यसको व्यवस्थापन तथा यिनका सञ्चालकको नियम नै कम्पनीको नियम बन्न जान्छ। यिनको नियम त कम्पनीमा आश्रितहरू जस्तै समाज, शेयरधनी र कर्मचारीको भविष्य निर्धारण रहन्छ। असल सुशासनमा कम्पनीको व्यवसाय र ग्राहकको विश्वाससँगै सेयरको मूल्य पनि निर्भर हुन्छ। सुशासन कायम राख्दै कम्पनीको सफलतालाई आफ्नो सफलतासँग जोड्नेले यसलाई दीर्घकालीन अर्थात् दीर्घजीव दिन खोजेको हुन्छ। तर सबै कम्पनीमा यो भइरहेको हुँदैन। कतिपयमा कम्पनी राम्रो देखिए पनि यसभित्रको अन्तर्वस्तु अलग्गै हुन्छ जुन बाहिर बेग्लै आउँछ। कम्पनी राम्रो देखिए पनि यसभित्रको अन्तर्वस्तु अलग्गै हुन्छ जुन बाहिर बिरलै आउँछ। त्यसैले कम्पनीको आधारभूत विश्लेषणको एउटा महत्त्वपूर्ण पक्ष कम्पनीको सुशासन हुन् र कम्पनी वित्तीय रूपमा स्वस्थ देखिए पनि सुशासन कमजोर हुन जान सक्छ र यस्ता कम्पनीको नाफा बढ्दैमा सेयरको मूल्य बढ्दैन। सरकारी लगानी भएका कम्पनी जस्तो कृषि विकास ब्याङ्क तथा नेपाल टेलिकमको नाफा राम्रो भए पनि कमजोर सुशासनका कारण यी कम्पनीप्रति लगानीकर्ताको विश्वास कम छ। नेपालमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई संस्थागत सुशासन कायम राख्न सफल कम्पनीको उत्कृष्ट नमुनाको रूपमा लिन सकिन्छ। यसको भन्दा राम्रो तथ्याङ्क भएका वित्तीय विवरण अन्य कम्पनीको देखिए पनि ती कम्पनीको बजार मूल्य यो बैङ्कको भन्दा माथि जान सकेको छैन। यसको प्रमुख कारण कम्पनीले कायम राख्न सकेको संस्थागत सुशासन नै हो। कम्पनी जहिले पनि आफ्नो गल्ती, कमजोरी शेयरधनी तथा समाजबाट लुकाउन चाहन्छ। त्यसैले कम्पनी व्यवस्थापन र सञ्चालक समितिको मिलोपत्तमा अनुशासनहीन काम बढी मात्रामा हुने गर्छन्। विशेष गरी प्रबन्धक सञ्चालक जसलाई म्यानेजिङ डाइरेक्टर वा कार्यकारी अध्यक्ष जसलाई एक्जिक्युटिभ चेयरम्यान भएका कम्पनीमा स्वयं व्यक्ति व्यवस्थापन प्रमुख र Gorkha Bikas bank, Nepal share markets and finance, people's finance favour Bikas bank र capital market banking and finance सबैमा यस्तै व्यवस्थापन थियो, जसका कारण वित्तीय क्षेत्रमै समस्या उत्पन्न गरायो। बजारमा देखिएका कमजोर संस्थागत सुशासनको केही उदाहरण तल प्रस्तुत गरिएको छ। गोर्खा विकास ब्याङ्कमा 13 करोड घोटाला। गोर्खा विकास ब्याङ्कको कार्यकारी अध्यक्ष डिबी बमजन सहितको मिलेमतोमा करिब 13 करोड रुपियाँ घोटाला भएको रहस्य खुलेको छ। कर्जा प्रकरणमा घोटाला भएको अंशकमा महानगरीय प्रहरी परिसर हनुमान ढोकाले हिरालाल श्रेष्ठलाई पक्राउ गरी अनुसन्धानको लागि थुनामा राखेको छ भने अन्य व्यक्तिहरू सम्पर्कविहीन छन्। लोकबहादुर चापागाई कारोबार दैनिक माघ 4 2067 मङ्गलबारबाट निकालेको हो। कम्पनीको प्रबन्ध सञ्चालकले कम्पनीबाट तलब भुक्तानी गर्ने गरी कर्मचारी नियुक्त गरी आफ्नो निजी कम्पनीमा काम लगाउने गर्छन्। त्यसैगरी निजी कम्पनीको खर्चको बिल मनोकामना विकास ब्याङ्क अघिको घरेलु तथा सानो उद्योग विकास ब्याङ्कका तत्कालीन कार्यकारी अध्यक्ष सीताराम प्रसाईले गरेको घोटाला अर्को उदाहरण हो। त्यसैगरी नेपाल विकास ब्याङ्कको घोटाला पछिको विघटन र कतिपय कम्पनीमा भएका भन्दा बढी कर्मचारी देखाएर सञ्चालक वा कार्यकारी अध्यक्ष वा प्रबन्धक सञ्चालकको तलब लिने गरेको पनि हुन्छ। उदाहरणको लागि भारतको सत्यम कम्पनीमा कम्प्युटरका कार्यकारी अध्यक्ष रामालिङ्गमा राजुको घोटालालाई लिन सकिन्छ, जसले कम्पनीमा 12,000 कर्मचारी धेरै देखाएर त्यसैको तलबबाट निजी कम्पनी चलाएका थिए। नेपालका बैङ्क तथा वित्तीय संस्था लगायतका धेरै पब्लिक कम्पनीमा यस प्रकारका कार्य भइरहेका छन्, जसले पब्लिक लिमिटेड कम्पनीको खर्चले निजी कम्पनी र घर व्यवहार चलाइरहेका छन्। उदाहरणको लागि वीरगञ्जमा प्रमुख कार्यालय रहेको पब्लिक डेभलपमेन्ट विकास ब्याङ्कका तत्कालीन अध्यक्ष कुञ्ज बिहारी कायाले यसरी नै बढी कर्मचारी देखाई घोटाला गरेका थिए। यो सार्वजनिक भएपछि राष्ट्र ब्याङ्कले अध्यक्षबाट राजीनामा गर्न लगाएको थियो र यसरी गरिएको घोटालाको कारण कम्पनीको खर्च बढ्न गई होइन सेयरधनीको नाफा पाउन सकिरहेको हुँदैन। यस्ता समाचार बाहिर आएपछि कम्पनीको सेयर मूल्यमा भारी गिरावट आउने गर्छ। सत्यमा कम्प्युटरमा भएका घोटालाको समाचार बाहिर आउँदा सो कम्पनीको सेयर मूल्य 70%ले घटेको थियो। यस्तै कम्पनीभित्रको अर्को अन्तर्वस्तु प्रबन्ध सञ्चालक, कार्यकारी प्रमुख वा कार्यकारी अध्यक्षको तलब, यिनको तलब सञ्चालक समितिको प्रस्ताव गर्छ र साधारण सभाबाट पास गरिन्छ। बढी तलब प्रस्ताव गरी सञ्चालक समितिका सदस्यहरूबीच बाँडेर लिने गरिन्छ। यो अत्यन्त गोप्य हुने भएकोले सर्वसाधारणको जानकारीमा हुँदैन। थोरै तलब लिइरहेका प्रमुखको तलब एकैपटकमा उच्च अनुपातकोले बढाइमा बजारको औसत तलबभन्दा बढी तलबमा नयाँ कार्यकारी प्रमुख नियुक्ति गरिएमा यस्ता सम्झौता गरिने सम्भावना बढी हुन्छ। यस्तै बिमा कम्पनीले विभिन्न बैङ्क तथा वित्तीय संस्थामा संस्थागत निक्षेप राख्दा कमजोर वित्तीय संस्थामा निक्षेप राखी मोटो रकम कमिसन लिइरहेको हुन्छन् र जसले बैङ्क धराशय बन्दा कम्पनीको लगानी डुब्ने गर्छ र यस्ता कार्य अन्य गैर निक्षेप होइन नन डिपोजिटरी संस्था जस्तै नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, प्रहरी कल्याणकारी कोष र सैनिक बहुउद्देश्य सहकारी संस्था, युनाइटेड विकास ब्याङ्क लगायत राखिएको निक्षेपबाट यी कुराको प्रश्न हुन्छ। माओवादी सभासदद्वारा गोर्खा विकास ब्याङ्कको नेतृत्व बलजबस्ती परिवर्तन। गोर्खा डेभलपमेन्ट ब्याङ्कमा नेकपा माओवादीका सभासदसहित समूहले पूर्व कार्यकारी अध्यक्ष डिबी बमजनलाई बल जबरजस्ती पुनर्स्थापित गरेको छ। बैङ्कको करिब 13 करोड रुपियाँ घोटाला प्रकरण सार्वजनिक भएपछि सम्पर्कमा नरहेको बमजन आइतबार सभासद धर्मशिला चापागाईसँग एकाएक बैङ्कमा उपस्थित भएर आफू बैङ्कको कार्यकारी अध्यक्ष यथावतै रहेको भन्दै अध्यक्ष निर्मल गुरुङलाई सञ्चालक पदबाट राजीनामा गर्न लगाएका छन्। लोकबहादुर चापागाई कारोबार दैनिक चैत 7 2067 सोमबारको यो न्युज रहेको छ। दुई बैङ्कको प्रमुख कार्यकारी पक्रन आदेश। राष्ट्र बैङ्कले बैङ्किङ कसुर गरेको अभियोगमा अनुसन्धान गर्न पब्लिक डेभलपमेन्ट विकास ब्याङ्कका कार्यकारी प्रमुख कुञ्ज बिहारी कायल र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको कार्यकारी प्रमुख इन्द्र हुमागाई लगायत करिब 100 जनालाई पक्राउ गर्न पत्र पठाएको छ। राष्ट्र बैङ्कले दुई बैङ्कको कार्यकारी प्रमुखले एक आपसमा मिलेर बैङ्कमा खाता नभएको चेक जारी गर्ने र त्यसलाई नसाट्ने अभियोगमा अनुसन्धान अगाडि बढाउन अनुरोध गरेपछि अनुसन्धान गरी कारबाही गर्न प्रहरीले मङ्गलबार पक्राउ पुँजी जारी गरेको छ। पब्लिक डेभलपमेन्ट ब्याङ्क र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कका 5 जनालाई 5 दिने स्पष्टीकरण। राष्ट्र बैङ्कले पब्लिक डेभलपमेन्ट ब्याङ्कका कार्यकारी प्रमुख र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको कार्यकारी प्रमुख र सञ्चालक समेत 5 जनालाई कर्जको दुरुपयोग गरी बैङ्किङ कसुर गरेकोमा पदबाट किन नहटाएको प्रश्न गर्दै स्पष्टीकरण सोधेको छ। अरुण भ्यालीद्वारा जानकारी बिना नै लाभांश वितरण। Arun Valley Hydro Power Company लिमिटेडले कम्पनीको निर्णय बिना नै आफ्नो संस्थापनहरूलाई लाभांश वितरण गरेको छ। सञ्चालक समितिले लाभांश बाँडफाँट बारेको निर्णय 10 दिनअघि मात्र गरेको भए पनि संस्थापक सेयरधनीहरूलाई 25% लाभांश बोर्डको निर्णय अगावै वितरण गरिसकेको कम्पनी सञ्चालक समितिका एक सदस्यले कारोबारलाई बताए। सञ्चालक समितिलाई निर्णय अगावै आन्तरिक लाभांशका रूपमा मनोमानी ढङ्गले लाभांश आफ्ना नजिकको संस्थापकहरूलाई बाँडेको उनले भनाइरहेको छ। तर कम्पनीले सो सम्बन्धी सूचना अझै बाहिर नल्याई गुपचुप नै राखेको छ। स्रोतको अनुसार 10 दिनअघि बसेको सञ्चालक समितिले गत आर्थिक वर्ष 2066-67 को नाफाबाट लगानीकर्तालाई 10% बोनस सेयर र 37% नगद लाभांश दिने निर्णय गरेको छ। सर्वसाधारण लाभ लगानीकर्तालाई यसबारे जानकारी नदिई सीमित व्यक्तिहरूले दोस्रो बजारमा सेयर कारोबारलाई तीव्रता दिएका छन्। सञ्चालक समितिले गरेको मूल्य संवेदनशील सूचना अविलम्ब र सार्वजनिक गर्नुपर्ने व्यवस्था धितोपत्र विनिमयले 2065 गरेको भए पनि यत्तिकै दिन बितिसक्दा समेत निर्णय चुपचाप नै राखिरह्यो। नेपाल धितोपत्र बोर्डका निर्देशक निरज गिरीले सञ्चालक समितिले गरेको मूल्य संवेदनशील सूचना अविलम्बन लगानीकर्तालाई नदिनु गम्भीर प्रकृतिको आरोप भएको बताए। यस्ता निर्णयले इन्साइडर ट्रेडिङ बल पुग्ने बताउँदै गिरीले भने यो लगानीकर्ताप्रतिको गैर जिम्मेवारी पनि हो। सञ्चालक समितिका अधिकांश सदस्य र उनीहरूका आफन्त कम्पनीको सेयर उठाउन सक्रिय रहेको छ र सञ्चालकले जानकारी दिए। तत्काल बाहिर ल्याउनु पर्ने गम्भीर प्रकृतिको सूचना लामो समयसम्म रोकिराखेकोले कम्पनीको छाप नै नकारात्मक जानेतर्फ सचेत गराउँदा समेत निर्णय सार्वजनिक नगरिनु आश्चर्यजनक भएको छ र ती सदस्यको भनाइ छ। तत्कालीन समयमा यो कम्पनीको अध्यक्ष र जनता बैङ्कका अध्यक्ष एकै न्याय व्यक्ति गुरु न्यौपाने थिए। जनता बैङ्कद्वारा जनता ठगिए। बैङ्क सञ्चालनमा आउनु 4 वर्ष अघिदेखि नै सञ्चालकले सर्वसाधारणलाई पनि लगानीकर्ता बनाउँदै भन्दै पैसा सङ्कलन गरेका थिए। मङ्सिर 2063बाट पैसा उठाए पनि चैत 2066बाट मात्र बैङ्क सञ्चालनमा आयो। तर यस बीचमा सर्वसाधारणबाट उठाएको पैसाको ब्याज नै बैङ्कले दिएन। तर विभिन्न बैङ्कमा पैसा राखे बापत आएको 1,49,62,647 रुपियाँ भने अध्यक्ष लगायतका सञ्चालकले कुनै पनि हिसाबमा देखाएको छैनन्। सञ्चालक हुने आशामा पैसा बुझाएका 836ले ब्याज बिना सेयरधनी प्रमाणपत्र पाएका छन् र 200 सर्वसाधारणले प्रमाणपत्र पनि पाएको छैनन् र उनीहरूको त ब्याज मात्र होइन, सावाकै हिसाब बैङ्कमा छैन। लगानीकर्ताले भए सेयरको प्रमाणपत्र नभए आफूले नभएको बुझाएको रकम ब्याजसहित फिर्ता गर्न माग गर्छन्, तर बैङ्कका अध्यक्षसहित सञ्चालकहरू मौन बस्छन्। बैङ्क स्रोतले भन्यो, बैङ्कमा बुझ्दा सेयरधनीमा तपाईँको नाममा सूचीकृत भएकै छैन भन्छन्। अध्यक्षलाई सोध्यो भने कुनै जवाब दिँदैन। बैङ्क खोल्ने नाममा सर्वसाधारणको रकम जम्मा गरेर ठगी गर्ने काम भएको छ। बैङ्कमा रकम जम्मा भएका गरेका एक लगानीकर्ताले भने, बैङ्क स्रोतले भने केही लगानीकर्ताले प्रमाणपत्र पाऊ भन्दै दिएको निवेदन अध्यक्षले लुकाउने गरेको दावी गरेको छ। यस विषयमा अध्यक्ष गुरुप्रसाद न्यौपानेसँग जिज्ञासा राख्दा उनी आक्रोशित भए र तपाईँले सबै थाहा पाइहाल्नुहोस् नि, नाटक नगर्नुहोस्, राष्ट्र बैङ्कलाई सोध्नुहोस्, उनले आक्रोशित हुँदै भने। उनी विगतमा वाणिज्य बैङ्कको एलसी काण्डमा मुछिएका व्यक्ति हुन्। सचेन गौतम, नयाँ पत्रिका, कार्तिक 15, 2067 को न्युज रहेको पाइन्छ। कम्पनीको कारोबार रोक्का। नेपाल स्टक एक्सचेन्जले 2067 कार्तिक 3 गते जारी सूचनाबाट पनि कम्पनीको कमजोर संस्थाका सुशासनबारे थाहा हुन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीले आर्थिक वर्ष समाप्त भएको प्रथम 3 महिनाभित्र वार्षिक नवीकरण शुल्क बुझाउनु पर्ने व्यवस्था भए पनि समयमा नवीकरण शुल्क नबुझाउँदा 2067 कार्तिक 3 गते सूचना जारी गरी उल्लेखित कम्पनीको कारोबार रोक्का गर्यो। कम्पनीको लापरवाहीका कारण लाखौं शेयरधनी आफ्नो सम्पत्ति बेच्न पाउन अधिकारबाट वञ्चित भए। कम्पनी शेयरधनीको र कम्पनी व्यवस्थापनले शेयरधनीको लागि काम गर्ने हो भने सर्वमान्य सिद्धान्तलाई नै कम्पनीले नबुझेको पाइन्छ। कारोबार स्थगनमा परेका कम्पनी 1मा रघुपति जुट मिल्स लिमिटेड, 2मा बुटवल स्पिनिङ मिल्स लिमिटेड, 3मा ज्योति स्पिनिङ मिल्स, 4मा अरुण वनस्पति उद्योग लिमिटेड र 5मा हरिसिद्धि इँटा तथा ट्रायल कारखाना लिमिटेड, 6मा विराट त्रिशुली, 7मा श्री भ्रिकुटी पिल्स, पल्स एन्ड पेपर लिमिटेड र 8मा ल्योर हिमालयन लिमिटेड, 9मा होटल्स लिमिटेड र 12मा नेपाल फिल्म डेभलपमेन्ट कर्पोरेसन, 13मा नेपाल ट्रेडिङ लिमिटेड र 14मा नेपाल इन्स्टिट्युसन लिमिटेड र 17मा सम्झना फाइनेन्स लिमिटेड र 18मा प्रभु फाइनेन्स लिमिटेड र 19मा अपी र 22मा डिप्रोक्स डेभलपमेन्ट ब्याङ्क लिमिटेड र 23मा काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्क लिमिटेड र 24मा मध्यम मङ्चल ग्रामीण विकास ब्याङ्क लिमिटेड र 25मा साल trading corporation Nepal stock exchange limited मिति 2066 7को 3 गते। साधारण सभा चैतमा कम्पनी ऐन 2063 बमोजिम कम्पनीको वार्षिक साधारण सभा पुष मसान्तभित्र गरिसक्नुपर्छ, तर मालिका विकास ब्याङ्कले आर्थिक वर्ष 2066-67 को वार्षिक साधारण सभा 67 चैत 21 गते बस्ने गरी 67 फागुन 29 गते सूचना प्रकाशन गर्यो। काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कले 66-67 को साधारण सभा 67 चैत 30 गते बुधबार बस्ने सूचना पत्रिकामा जारी गर्यो। त्यसैगरी एक एन्ड यति होटलले लिमिटेडले चैत 29 गते र 34औं साधारण सभा बस्ने भन्ने सूचना प्रकाशित गर्यो। याक एन्ड यति होटेलले आर्थिक वर्ष 2066-67 को वार्षिक साधारण सभा 2067 चैत 29 गते बस्ने गरी सूचना प्रकाशन गर्यो। योभन्दा अघिल्ला वर्ष जस्तो 65-66, 64-65 का सर्वसाधारण अथवा साधारण सभा पनि कम्पनीले पुष मसान्तभन्दा पछाडि गरेको पाइन्छ। यी सूचनाले कम्पनीको कमजोरी सुशासनको सङ्केत गर्छ र कम्पनीले वार्षिक साधारण सभा समयमा नगर्दा लगानीकर्ताले कम्पनीको वास्तविकता समयमा थाहा पाउन सक्दैन। त्यसैले सेयर किन्ने वा बेच्ने भन्ने निर्णय पनि समस्या हुन्छ। यसै गरी कम्पनीले कति नाफा बाँड्छ वा बाँड्दैन यो पनि थाहा हुँदैन। सेयर होल्ड गरेर बस्दा लाभांश नबाँट्ला, बिक्री साधारण सभा नगर्ने कम्पनीप्रति लगानीकर्ताको विस्तृत बढ्दै जान्छ र नेपाल टेलिकम सरकार लगानी भएको कम्पनी भए पनि 2072 सम्मको इतिहास हेर्दा यसले कहिले पनि समयमा साधारण सभा गरेन। यस्तै राष्ट्रिय बीमा संस्थान नेपालको टेलिकम ढिला साधारण सभा गरे पनि लाभांश बाँडियो, तर चैतमा त्यही लाभांश दसैँ अगाडि साधारण सभा गरेर बाँडेको भए यसले लगानीकर्ताको आवश्यकता पूरा गर्थ्यो, कम्पनीप्रतिको विश्वास बढ्थ्यो भने संस्थागत सुशासन पनि कायम हुन्थ्यो। ढिला साधारण सभा गर्दा सर्वसाधारणले कम्पनी व्यवस्थापन तथा यिनका सञ्चालकप्रति शङ्का गर्ने वातावरण बन्छ। समयमा साधारण सभा नगर्दा लगानीकर्तामा दुई प्रकारका शङ्का उत्पन्न हुन सक्छन् कि कम्पनीको वित्तीय अवस्था कमजोर छ भने जुन कुरा कम्पनी लगानीकर्ता थाकिसकेपछि बाहिर ल्याउन सकिन्छ र कम्पनीका सञ्चालकको नियम खराब छ वा सर्वसाधारणप्रति कति पनि जिम्मेवारी छैनन्। बैङ्क कर्मचारीले निक्षेपकर्ताको रकम झिके। मालिक विकास बैङ्कको मङ्गलसैना स्थित शाखाका कर्मचारीले निक्षेपकर्ताको खाताबाट 30 लाख रुपियाँभन्दा बढी अवैध तरिकाले झिकेको पाएको छ। 5 बैङ्कमा चुक्ता पुँजीको समस्या। वाणिज्य बैङ्कको अनुमति लिँदा Citizen Sunrise Bank of Asia र डिसिबिएल, एनएमबी र प्राइम कमर्सियल ब्याङ्कले 67 चैत मसान्तसम्म 2 अरब चुक्ता पुँजी ल्याउने प्रतिबद्ध गरेका थिए। चैत अन्तिम साता लम्बिसक्दा पनि प्राइम बाहेक अरूले पुँजी पुर्याइसकेको छैनन् र आफैले पुरा गर्छु भनेर हस्ताक्षर गरेको प्रतिबद्धता नमान्न भनेको ठगी गर्नु सरह हो। केन्द्रीय ब्याङ्क स्रोतले भन्यो, वैशाखको पहिलो साताभित्र हामी कारबाही अघि बढाउँछौँ। रोशन अधिकारी, कान्तिपुर दैनिक, चैत 28, 2067। सूचनाको स्पष्टता अस्पष्टता। चिलिमे जलविद्युत कम्पनी लिमिटेडको चौथो वार्षिक साधारण सभा 2067 चैत 3 गते बस्ने सूचना प्रकाशित गर्यो। साधारण सभाको विषयवस्तु सूचीको 4 नम्बर बुँदामा सञ्चालक समितिबाट सिफारिस भए बमोजिम लाभांश वितरण गर्ने स्वीकृति लेखिएको छ। यो बुँदा अनुसार कम्पनीको सञ्चालक समितिले कति पर्सेन्ट र कस्तो लाभांश नगद वा बोनस र प्रस्ताव गरेको भन्ने उल्लेख छैन। लाभांश गत वर्षभन्दा धेरै वा थोरै जति पनि हुन सक्छ। यस्तो अवस्थामा कम्पनीमा पहुँच पुगेकाले बजारबाट फाइदा लिन सक्छन् र कम्पनी व्यवस्थापनमा बस्नेहरू अवैध कारोबारहरूबाट फाइदा लिन स्पष्ट सूचना दिन चाहँदैन। कतिपय कम्पनीले वितरण गर्ने लाभांश लगानीकर्ताको अपेक्षा अनुसार नहुने भएमा लाभांशको प्रतिशत उल्लेख गर्दैनन् भने कतिपयलाई कुल लाभांशको रकम रुपियाँमा उल्लेख गर्छन्, जसबाट स्पष्ट प्रतिशत थाहा हुँदैन। यो सुशासनको अर्को कमजोरी पनि हो। कम्पनीले कमजोर अवस्था देखिने तथ्याङ्क कतिपय अवस्थामा लगानीकर्तालाई झुक्क्याउने तरिकाबाट प्रस्तुत गरेको हुन्छ। उदाहरणको लागि नेपाल क्रेडिट एन्ड कमर्स बैङ्कको आर्थिक वर्ष 64-65को वार्षिक प्रतिवेदनको पृष्ठ 45मा प्रमुख सूचाङ्कमा खराब कर्जालाई 16.42% र 63-64मा 31.4% र त्योभन्दा अघिल्लो वर्ष 21.9% थियो। तर यो अङ्कलाई प्रतिशतमा व्यक्त नगरी खराब कर्जा 1%भन्दा कम भए जस्तै देखाउन क्रमशः 0.1642, 0.314 र 0.219 राख्यो। यसरी राख्दा बैङ्कको खराब कर्जा 1%भन्दा कम भएको र सबल रहेको सन्देश बाहिर जान्छ। आर्थिक वर्ष 65-66मा वर्षबाट बैङ्कले यो अनुपात प्रतिशतमा देखाउन थाल्यो। यसरी नै सर्वसाधारणलाई झुक्क्याउन कतिपय कम्पनीले घाटालाई नाफा जस्तो देखाई नोक्सानको दुवैतर्फ कोष्ठ नराखी एकपटक एकापट्टि मात्र राखेर प्रकाशित गर्न पनि गर्छन्। ह्यात कालो सूचीमा। लुम्बिनी ब्याङ्क लिमिटेडले होटल हेत रिजेन्सीलाई कालो सूचीमा राखेको छ। हेतमा लम्बिएको रु 4.5 करोड सहितको बैङ्क समूहको लगानी छ। कालो सूचीमा पर्नेमा अरुण सरफ र सुरेश लाल श्रेष्ठ छन्। उनीहरू ब्याज तिर्नुको सट्टा अदालतमा मुद्दा लगाएकाले तत्कालै कालो सूचीमा राखिएको बैङ्क स्रोतले बताएको छ। ह्यात होटल सञ्चालनका कालो सूचीमा। होटल तारागाउँ रिजेन्सीले लुम्बिनी बैङ्कबाट लिएको 6.5 करोड रुपियाँ लामो समयसम्म नतिरेपछि सरकारले होटलसँग कर्जा लिँदा व्यक्तिगत जमाना बस्नेलाई समेत कालो सूचीमा राखेको छ। सरकारी निकाय कर्जा सूचना केन्द्रले हेत एक एन यति आइसिटिसी प्राली र अरुण कुमारी सरफ र सुरेशलाल श्रेष्ठलाई गत साता कालो सूचीमा राखेको छ र सरफ एक एन्ड यति होटलका कार्यकारी निर्देशक हुन् र उनको ह्यातमा मुख्य सेयर छ। ह्यात नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी हो र उल्लेखित व्यक्ति कम्पनीका लगानीकर्ता हुन् र कम्पनीले 55-56मा सर्वसाधारणबाट उठाएको 7 वर्षे अग्राधिकार सेयर बापतको रकम म्याद पुगिसक्दा पनि तिर्न सकेको थिएन। खराब सञ्चालकको निरन्तरता। आर्थिक वर्ष 2063 कार्तिक 26 गते नेपाल राष्ट्र ब्याङ्कले नेपाल बङ्गलादेश विकास बैङ्कलाई समस्याग्रस्त घोषणा गरी बैङ्कको व्यवस्थापन आफ्नो हातमा लियो। सञ्चालकको खराब नियतका कारण राष्ट्र बैङ्कको निर्देशन विपरीत ऋण प्रवाह गरी बैङ्कमा समस्या आएको राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख छ। 3 वर्षसम्म राष्ट्र बैङ्कको व्यवस्थापनमा सञ्चालन गरी पुनः व्यवस्थापन अन्तरतरण होइन हस्तान्तरण गरियो, तर नयाँ सञ्चालक समितिमा बैङ्क समस्याग्रस्त हुँदाको सञ्चालककै प्रतिनिधित्व रह्यो। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेलाई भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो जस्तो हुनुहुन्छ, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।